आज हामी हजुरहरुलाई काठमाडौँको पश्चिम पट्टि समुद्री सतहबाट २५५१ मिटर माथि रहेको चन्द्रागिरी स्थित भालेश्वर महादेव मन्दिरको दर्शन गराउने छौं। शतिदेवीको मृत शरीरलाई बोकेर श्री महादेवले पृथ्वीको परिक्रमा लगाउने बेलामा शतिदेवीको भाल अर्थात् निधार पतन भएको हुनाले यो ठाउँमा भालेश्वर महादेव मन्दिरको उत्पत्ति भएको कुरा उल्लेख भएको पाइन्छ। विभिन्न कथनको आधारमा यस भालेश्वर महादेवको दर्शन गरेमा भक्तजनको इच्छा पूरा हुने र अन्त्यमा शिवलोकमा बास हुने जनआस्था रहेको छ। यही ठाउँमा राष्ट्रनिर्माता पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्ने समयमा उपत्यकाको अवलोकन गरेको बिन्दुको रूपमा पनि यो स्थान प्रख्यात छ। उक्त समयमा पृथ्वीनारायण शाहले भालेश्वर महादेव मन्दिरमा उपत्यका विजय गर्ने इच्छा प्रकट गर्नुभएको र उनको मनोकामना भालेश्वर महादेवले पूरा गरेको जनविश्वास रहेको पाइन्छ। नेपालीलाई ८२५ रुपैयाँ टिकट मूल्य राखिएको केबल कार चढेर मन्दिरको दर्शन गरेर फर्किन मिल्ने सुविधा चन्द्रागिरी हिल्सले दिएको छ। यो शुल्क केही मात्रामा महँगो लागे पनि यात्राको क्रममा देखिने उपत्यकाको मनोरम दृश्य, बादलसँगको लुकामारी अनि स्वच्छ हावा लिँदै उचाइ घुम्न पाउँदा निकै नै रमाइलो अनि आनन्द महसुस गरिन्छ। अझै भनौँ, कुनै चाडबाडको बेलामा त यहाँ हुने रौनक नै बेग्लै देखिन्छ। ससाना बालबालिकालाई खेल्ने ठाउँको साथै युवा अनि वयस्कको लागि रमाइलो गर्न विभिन्न क्रियाकलाप अनि घोडसवार गर्ने स्थान रहनुको साथै दृश्य अवलोकनको लागि भ्यू टावर पनि रहेको छ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला।